दसौँ भूम के मूल सुख कौन देवे मासुक बिना, सो इत सुख ल्याए इल्म ना तो कौन देवे जिमीन, ना तो कौन देवे जिमीन। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को, दिव्य अखंड परमधाम को। परम प्रिय सुंदर साथ जी, परमधामको विचरण गरिरहेका छौँ हामीहरू। निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर आफ्नो घरको याद गरिरहेका छौँ। रङ्गमहलको प्रथम भवनदेखि चाँदनीसम्मको संक्षिप्त वर्णन हामीले श्रवण गऱ्यौँ, सुन्यौँ, त्यो रसलाई ग्रहण गर्ने प्रयास गऱ्यौँ। परिक्रमा ग्रन्थको 20औं प्रकरणमा आज प्रवेश गर्दैछौँ। अरस आगो खुली चाँदनी। रङ्गमहलको सामनेको चाँदनी चोकको शोभा, मूल दरवाजाको दुवैतर्फका चबुतराहरूको शोभा, आठ आठ मेहराबको शोभा, 20 थम्बको शोभा, ती अक्षी थम्बहरू, अक्षी मेहराबहरूको शोभा, किनारका थम्बहरूको शोभा, तलका दुई चौतरा, चाँदनी चोकका हरिलाल वृक्षका दुवै चौतरा र माथिका दुई चौतराहरू, यी चार चौतराहरूको शोभा, यसलाई संक्षिप्त रूपमा यहाँ हामी श्रवण गर्दैछौँ। एक चौपाईदेखि 12 चौपाईसम्म हामी श्रवण गर्दैछौँ। आउनुहोस् अब सुरु गरौँ।
दो कमानों की क्यों कहूँ।
दो कमाणों की क्यों कहूँ, बोलो श्री प्राणनाथ प्यारे को। रंगमहलको मूल दरवाजा, त्यसको कमाणको दुवै खापाहरूको वर्णन कसरी गरौँ?
नूर रंग दर्पण।
नूर रंग दर्पण, दर्पण रङको खापा तर प्रकाशमय, तेजमय, अत्यन्त उज्यालो, त्यस्तो वर्णनातीत शोभा छ।
हे रोशनी जुवा क्यों कहे।
ए रोशनी जुबा क्यों कहे, यसको प्रकाश, त्यो दरवाजाका खापाहरू, दुवै खापाहरूको प्रकाश उज्यालो, यो जिब्रोले कसरी वर्णन गर्न सकिएला र?
भर्या नूर अम्बर धरन।
भर्या नूर अम्बर धरन्न, भर्या भरिएको छ अथवा व्याप्त छ। नूर भनेको तेज प्रकाश, अम्बरदेखि आसमानदेखि धरन भनेको तल भूमिसम्म, रङ्गमहलको भूमिदेखि लिएर आसमानसम्म त्यसको तेज ज्योत चारैतर्फ व्याप्त छ।
दो बाजू बड़े दरवाजे।
प्रणाम है, प्रणाम सबैजनालाई कोटि कोटि प्रणाम।
दो बाजु बडे दरवाजे, बडे दरवाजे मूल दरवाजाको दो बाजु दुवैतर्फ, रङ्गमहलको जुन मूल दरवाजा छ त्यसको दुवैतर्फको जुन दिवाल छ त्यो दिवाल रातो रङको दिवाल छ भनेर मलाई सद्गुरुले वर्णन गरेर सुनाउनु भयो भन्दै हुनुहुन्छ प्राणनाथजी।
रुहला कह रंग लाल।
सद्गुरु कह्या रङ्ग लाल, सद्गुरुले मलाई यो लाल रङ्गको छ है दिवाल चाहिँ, बडे दरवाजाको दुवैतर्फको दिवाल रातो रङको छ भनेर मलाई सम्झाउनु भएको छ।
बिना अंग जुवा बोलना।
बिना अङ्ग जुबा बोलना, बिना अङ्ग, अङ्ग बिनाले, अर्थात् यो शरीर देख्दाखेरि मात्रै देखिएको हो, तर यो नश्वर छ, नाशवान शरीर छ, अङ्ग बिनाको जस्तो लाग्यो वास्तवमा, हेर्दाखेरि देखिने तर अस्तित्व बिनाको। यस्तो नश्वर शरीरको जिब्रोले यसलाई वर्णन कसरी गर्न सकिएला र?
आगो क्यों कहूँ रंग निराला।
आगो क्यों कहूँ अरस दिवाल, अरस दिवाल त्यो रंगमहलको दिवालको दरवाजाको दायाँ बायाँका दिवालहरूको जुन वर्णन छ सामनेको, त्यसको वर्णन गर्नु यो नश्वर जिब्रोले सम्भव छैन।
चबूतरे दीवाल में।
चबुतरे दिवालमे, त्यो दिवालको सामनेमा दुईवटा चबुतराहरू छन्। मूल दरवाजाको दुवैतर्फ दिवालको सामनेमा दुईतर्फ चबुतराहरू छन्।
दो तरफ आठ मेहराब।
दो तर्फ 8 मेहराब, अब दिवालसँग जोडिएको अक्सी मेहराब 8 मेहराबहरू शोभायमान छन्। चार चार मेहराबहरू दिवालमा, किनारतर्फ 8 मेहराब र दिवालमा पो 8 मेहराब, यस्तो प्रकारको शोभायमान छ।
जो निके कर देखिए।
जो निके कर देखिए, निके कर देखिए, यदि गहिरो गहनताका साथमा चिन्तन गर्ने हो भने
तो तब ही जाए ख्वाब।
तो तब ही उड जाए ख्वाब, त्यतिखेर यो सपना, यो झुठो संसार उडेर जान्छ। त्यहाँको त्यो चौतराको शोभा, हामी ब्रह्मात्माहरू राज्य श्यामाजीको साथमा बसेर त्यही बैठकमा आनन्दको अनुभव गर्ने शोभा याद गर्ने बित्तिकै यो सपना टुटेर जान्छ।
ए जो कहे आठ मेहराब।
ए जो कहे 8 मेहराब, यी जो 8 मेहराबहरू भनेर वर्णन गरिए, दुवै चौतराको दिवालमा लागेका जुन 8 मेहराबको वर्णन भयो,
दो चबूतरो पर।
दो चबुतरो पर, दुवै चौतरामा 8 मेहराबहरूको शोभा अद्वितीय लाग्दछ।
ए बैठक हक हाजिर है।
ए बैठक राजश्यामाजी रुहे, यो बैठक चाहिँ यो विश्राम स्थल कस्तो भने श्री राजजी महाराज, श्यामा महारानी र हामी ब्रह्मात्मा सुन्दर साथीहरू त्यही बैठकमा बसेर आनन्दसँगले क्रीडा हेर्दछौँ।
भरिया नूर जिमि अंबर।
भर्या नूर जिमी अम्बर, त्यसको तेज, त्यो चबुतराको तेज, त्यहाँको थम्ब, त्यहाँको रङहरू, रत्नहरू, त्यसको प्रकाश जिमीदेखि भूमिदेखि अम्बर आसमानसम्म फैलिएको छ।
बीसर थम्ब रंग पाँच के।
20 थम्ब रङ्ग पाँचके, पाँचवटा, यो पाँच होइन पाँच, यो चाहिँ है पाँचवटा अलग अलग प्रकारका रङले युक्त छन् 20 थम्ब। ती कुन कुन पाँच रङ्ग हुन् अलग अलग, त्यसको वर्णन आउँछ अब।
आगु अरस द्वार।
आगो अरस द्वार, सामनेमा द्वारको दुवैतर्फका चबुतराहरूमा 20 थम्ब छन्। ती पाँचवटा अलग अलग रङले व्याप्त छन्।
10 बाएं 10 दाहिने।
10 बाएँ 10 दाहिने, 10वटा थम्ब बायाँतर्फ र 10वटा थम्ब दायाँतर्फ शोभायमान छ।
करे रोशन नूर झलकारा।
करे रोशन नूर झलकार, ती थम्बहरूको ज्योति प्रकाश तेज खुब झलहल्लाकार गरिरहेको छ चारैतर्फ।
हीरा माणिक पोखरे।
हिरा माणिक पोखरे, अब ती पाँच थम्ब, पाँचवटा रङहरू, ती रत्नहरू कस्ता कस्ता छन् भनेर अब शोभा वर्णन हुँदैछ। हिराको छ, माणिकको छ, पुखराजको छ।
पाँच नील बीजे।
पाँच निलबिजे, अनि पाँच भनेको चाहिँ हरियो रङको, अनि नीलमणिको, निलबीको, यस्तो प्रकारले पाँचवटा अलग अलग थम्ब र रङले युक्त छ, अलग अलग रङको।
नूर थम्ब तर्फ दाहिने।
नूर थम्ब तर्फ दाहिने, दाहिनेतर्फ ती थम्बहरूको जुन प्रकाश छ त्यस्तैतर्फको बायाँतर्फ पनि छ, दुवैतर्फको स्वभाव उस्तै छ।
तर्फ बाएं याही नूर के।
तर्फ बाही याही नूरके, यस्तै प्रकारको प्रकाशमय बायाँतर्फको थम्ब, त्यसको ज्योति, त्यसको रङ, त्यसको पनि स्वभाव उस्तै प्रकारको छ।
ज्यों आगो त्यों पिछला।
ज्यो आगो त्यो पिछल, आगो भनेको अगाडिपट्टिका किनारपट्टिका थम्बहरू भए, जस्तो किनारपट्टिको थम्बको शोभा छ त्यस्तै पछाडि दिवालपट्टिको पनि शोभा छ, अक्सी दिवालतर्फको पनि।
याके सन्मुख माहे दीवाल।
याके सन्मुख माहे दिवाल, दिवालतर्फको पनि ती अक्सी थम्बहरूको शोभा, अक्सी मेहराबहरूको शोभा, रङहरूको शोभा उस्तै प्रकारको छ।
बीसों दोए चबूतरे।
बीसौँ दोय चबुतरे, दुवै चबुतरमा यस्तो प्रकारले 20 थम्बहरूको शोभा अवर्णनीय लाग्दछ।
इन दीवाल रंग लाल।
यिन दिवाल रङ्ग लाल, र यी दिवालहरू चाहिँ रातो रङका छन्।
अरस आगो खुली चाँदनी।
अरस आगो खुली चाँदनी, अब रङ्गमहलको आगो सामनेमा चाहिँ खुला चाँदनी चोक छ, आँगन छ, अत्यन्त सुन्दर।
माहे चौतरे चार।
माहे चबुतरे चार, अब अगाडिपट्टि रङ्गमहलको सामनेमा तल माथि दुवै गरेर चारवटा चबुतराहरू शोभायमान छन्।
दोए तले बीच वन में।
दोए तले बिच वनके, दुईवटा चबुतरा चाहिँ तल वनमा छन्, वनको अमृत वनको बिचमा छन् र दुईटा चाहिँ माथि छन्।
दो ऊपर लगते द्वार।
दो उपर लगते द्वार, दुईवटा चबुतरा चाहिँ माथि द्वारसँग दरवाजाको सामनेमा दुवैतर्फ छन्।
इन मोहलो सुख क्यों कहूँ।
यिन मोहलो सुख क्यौँ कहूँ, हे सुन्दर साहजी, यहाँका यी रङ्गमहलका महल मन्दिरहरूको शोभा, त्यहाँको आनन्दको वर्णन कसरी गरौँ।
आगो बड़े दरबार।
आगो बडे दरबार, बडे दरबार अर्थात् रङ्गमहलको विशाल दरबारको शोभा, यसका महल मन्दिरहरूको शोभा, त्यहाँको आनन्दको वर्णन कसरी सम्भव छ र।
अक्का हाजी सुख इन कठेड़े।
राज श्यामाजी सुख इन कठेडे, हामी राज श्यामाजी सुन्दर शाहजी सबै मिलेर यी कठेडाहरूमा, ती चौतराहरूका भित्र कठेडाहरूमा त्यसको विश्राम स्थलमा बसेर खुब आनन्दमग्नले अनेक लीलाहरू हेर्ने गर्दछौँ।
देत बैठाए 12,000।
देत बैठाए 12,000, हामी 12,000 ब्रह्मात्मालाई राज श्यामाजीले खुब आनन्दको शोभा दिनुहुन्छ। अर्थात् राजी महाराजले हामी 12,000 ब्रह्मात्मा अनि श्यामा महारानी सहित सबैलाई नै खुब आनन्दको शोभा दिनुहुन्छ।
आगो इन मोहलो खेलौने।
आगो इन मोहलो खेलाउने, अब यी रङ्गमहलको महलहरूको सामनेमा अगाडितर्फ खेलौना समान पशुपन्छीहरू नृत्य गर्दछन्, खुब आनन्दको क्रीडा गर्दछन्।
खेल करत कला अपार।
खेल करत कला पार, अनेकौं कलाले युक्त खेलहरू देखाउँदछन् उनीहरू।
नाम जुदे जुदे तो कहूँ।
नाम जुदे जुदे तो कहूँ, ती पशुपन्छीहरूको नाम अलग अलग वर्णन गरेर कसरी साध्य छ र? एउटा दुईटा भए पो वर्णन गर्नु, नाम लिएर साध्य छैन।
जो कहूँ आवे माहे सुमार।
जो कहूँ आवे माहे सुमार, माहे सुमार हिसाबमा आउन सके पो ती पशुपन्छीहरूको नाम लिएर साध्य हुन्थ्यो।
ए सुखले अरबार सखी।
ए सुखले अरबारसकी, अरबारसकी परमधामका ब्रह्मात्माहरूले यस्तो प्रकारले दिव्य आनन्दको अनुभूति गरिरहनुहुन्छ सधैँ।
अक्का हाजी संग निसदिन।
श्री राज श्यामाजीसँग निषदिन, राज श्यामाजीको साथमा ब्रह्मात्माहरूले निषदिन रात दिन खुब आनन्दको अनुभव गरिरहनुहुन्छ यी अलग अलग स्थानहरूमा।
ए जाहेर किया इत हुकुम।
ए जाहेर किया इत हुकुमे, यो सबै त्यहाँको आनन्दको वर्णन धामधनी राजी महाराजकै हुकुम आदेशद्वारा नै सबै यहाँ प्रकट गरिएको हो।
वास्ते हम मोमिन।
वास्ते हम मोमिन, हामी ब्रह्मात्माहरूको लागि नै त्यहाँको अखण्ड आनन्दको वर्णन हुन सकेको हो।
चारौँ हाँसो खुली चाँदनी।
चारौँ हाँसौँ खुली चाँदनी, अब त्यो रंगमहलको सामनेतिर भएको चाँदनी चौक, यो चारो हाँसो भनेको चारैतिर वरिपरि खुला छ। त्यो चाँदनी चौक चारैतर्फ खुला रहेको छ, खुब आनन्ददायक छ।
तीनों तरफों वन बराबर।
तीनौँ तर्फ वन बराबर। अब त्यो चाँदनी चौकको तीन तर्फ चाहिँ अब वन छ, त्यो वनको शोभा छ भने चौथोतर्फ चाहिँ रंगमहलको शोभा छ।
तरफ चौथी झरोखे अरसके।
तर्फ चौथी झरोखे अर्सके, अनि चौथोतर्फ चाहिँ रंगमहलको झरोखाहरूको शोभा देखिन्छ।
शोभे आगो चौतारे।
शोभे आगो चबुतर, अनि सामनेमा दुईवटा चबुतराहरू, एउटातर्फ हरियो वृक्ष, अर्कोतर्फ लाल वृक्ष, दुईटा चबुतराहरू यस्तो प्रकारको शोभायमान छन्।
शोभे।
शोभे आगो चबुतर चारों हाँसो फुली चाँदनी, तीनों तर्फों वन बराबर। तर्फ चौथी झरोखे अर्सके, शोभे आगो चबुतर, शोभे आगो चबुतर। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ जी प्रणाम प्रणाम।